आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 3, 2020। आजको शीर्षक रहेको छ चट्टानदेखि टाढा। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 22 अनि 23 पद, जहाँ यसरी लेखिएको छ, सबै किसिमका खराबीबाट अलग बस, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। प्रियहरू हो, हामीले परमेश्वरको वचनबाट पाएको अचम्मको सल्लाह अरू कुनै कुरासँग तुलना गर्न सक्दैनौँ। उहाँको वचन कम्पास जस्तो छ, जसले हामीलाई समुद्रमाथि हिँड्दा पनि सही बाटो डोर्याउँछ। एन्ड्रु मुरीले यो कथा भन्नुहुन्छ, चट्टानी समुद्रमा दुई बन्दरगाहको बीचमा यात्रा गरिरहेका जहाजका क्याप्टेनलाई एकपटक एक चिन्तित यात्रीले सोधेका थिए कि यो समुद्र कतिको खतरनाक छ भनेर। तब जवाफ थियो, धेरै। के तपाईँ डराउनुहुन्न? यात्रीले सोधे। होइन, कप्तानले जवाब दिए, किनकि हाम्रो तरिका पूर्ण रूपमा सुरक्षित छ। तपाईँ ढुक्क हुन सक्नुहुन्छ। तर कसरी यदि चट्टानहरू धेरै खतरनाक छन् भने? तब क्याप्टेनले उत्तर दिए, ओहो, सजिलो छ। म समुद्रमा बाहिर जान्छु अनि म चट्टानबाट टाढा रहन्छु। त्यसैले प्रियहरू हो, जो तपाईँ इसाई हुनुहुन्छ, यहाँ तपाईँको निम्ति एकमात्र सुरक्षित बाटो छ, जसको निम्ति तपाईँले परमेश्वरको इच्छा अनुसारको पूर्ण आज्ञाकारिताको गहिराइबाट आफ्नो जीवन सुरु गर्नुहोस्। सबै पापबाट टाढा बस्नुहोस् र आफ्नो जीवनमा आउने सबै खाले पापपूर्ण परीक्षाबाट आफूलाई अलग गर्नुहोस्। प्रियहरू हो, सबै खाले दुष्टताको उपस्थितिबाट अलग रहनुहोस्। परमेश्वरप्रतिको आज्ञाकारितामा आफूलाई पूर्ण रूपमा अगाडि बढाउनुहोस्, तब मात्र तपाईँ सहज तरिकाले स्वर्गमा प्रवेश गर्नुहुनेछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।